यङ जेनेरेसन भनेको राइजिङ स्टार हो। फेरि पनि म ह्याप्पी बर्थडे भन्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो साथ हुन्छ। तपाईँहरू एक अर्कामा फ्रेन्डसिप कायम गरेर अगाडि बढ्नुहोस्। इनिमिटी, राइभल यस्तो खालको सोच नलिनुहोस्। जेलसी हुनु हुँदैन। फिल्म, इन्टरनेटलाई कम गर्नुहोस्, पढाइलाई ध्यान दिनुहोस्। फेरि पनि मैले तपाईँहरूलाई भने, तपाईँहरूको लागि अहिले पढाइ नै अल इन अल हो। र यति पढ्नुहोस्, यति पढ्नुहोस्, यति मेहनत गर्नुहोस्, अहिले तपाईँहरूसँग पर्याप्त ऊर्जा छ। मलाई यतिखेर अल्बर्ट आइन्स्टाइनको भनाइ याद आउँछ। थ्योरी अफ रिलेटिभिटीको प्रतिपादक अल्बर्ट आइन्स्टाइनले भन्नुहुन्छ, युवा उमेरको मस्तिष्क सबभन्दा बढी फर्टाइल हुन्छ। त्यस कारणले गर्दाखेरि देशको निम्ति, जनताको निम्ति, भोलि समाजको निम्ति कसरी कन्ट्रिब्युट गर्ने, how to contribute people as well country, तपाईँहरूको मेजर कन्सर्न त्यहाँ हुनुपर्छ। भोलि तपाईँहरू अब्रोड स्टडी जानुहोला, युएस जानुहोला, युके जानुहोला, संसारको कुनै पनि कन्ट्री, अस्ट्रेलिया जान सक्नुहुन्छ। तर तपाईँहरू फेरि पनि यो माटोलाई सम्झिएर आउनुहोस्, यो देशलाई प्रेम गर्नुहोस्। मैले रिपिटेडली भन्ने गर्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, motherland are better than heaven, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। तपाईँहरूलाई आफ्नो धरान कति प्यारो लाग्छ भन्नुहोस् त? यस, नेपाल अझ धेरै। यस, त्यसकारण माटोलाई माया गर्नुहोस्, प्रगति गर्नुहोस्, टिचरलाई रेस्पेक्ट गर्नुहोस्, अनुशासनमा बस्नुहोस्, प्रगति गर्नुहोस्, क्युरियोसिटी बढाउनुहोस्, क्रिएटिभ हुनुहोस्, लाइफमा हर हमेसा अगाडि बढ्नुहोस्। लिपुलेख, कालापानी, लिम्पियाधुरा भारतले लुटेको छ। तपाईँहरू देशभक्त गोर्खालीको सन्तान हो, नेपाली वीर हो। के तपाईँहरूलाई नेपाल आमा लुटिँदा तपाईँहरूको मन रोएको छैन? हो। अब तपाईँहरू हर कसैले, तपाईँहरूको जेनेरेसनको मान्छेले पनि आफ्नो सर्कलमा कुरा चलाउनु पर्यो। तपाईँहरू पढ्नुहोस्, अगाडि बढ्नुहोस्, तर देशको रक्षा र विकास पनि गर्नुपर्छ। हाम्रो लागि हाम्रो देश प्राणभन्दा प्यारो छ, मुटु कलेजो फोक्सो जस्तो भूभाग लुटिएको छ। त्यसकारण हामी एक इन्च जमिन पनि गुमाउन चाहँदैनौँ। कसैको एक इन्च जमिन पनि हामीलाई चाहिँदैन। चाहेवाला नरेन्द्र मोदीलाई च्यालेन्ज गर्नुहोस्, हामी हाम्रो महान देशको रक्षा र विकास गर्नको निम्ति शिरमा कफन बाँधेर यो जमिनको रक्षाको निम्ति अगाडि बढ्छौँ भन्ने एउटा प्रतिबद्धता तपाईँहरूले पनि व्यक्त गर्नुहोस्। किनभने यो देश सग्लो हुनुपर्छ, सभ्य हुनुपर्छ, भव्य हुनुपर्छ, विकसित हुनुपर्छ, समृद्ध हुनुपर्छ। हामी zero tolerance against crime and करप्सनको नीतिसहित अगाडि बढौँ। यो कमिटमेन्ट तपाईँ हामी सबैले गरौँ। Thanks, thanks to all. नैतिक चरित्र मेन्टेन गर्नुहोस् अनि यो अल्कोहलिक पदार्थभन्दा जुस बढी खानुहोस् है। Okay, thank you so much. Wish you all the best.